आन्तरिक समस्याका कारण पहिलो महाधिवेशन तोकेको समयमा गर्न नसकेपछि राजपालाई निर्वाचन आयोगले पत्र काटेको थियो। आयोगको पत्रपछि राजपाले 6 महिनाभित्रै महाधिवेशन गर्ने आयोगलाई जानकारी दियो। 7 वैशाख 2074मा 6वटा मधेस केन्द्रित दल मिलेर गठन भएको राजपाले एक वर्षभित्रै महाधिवेशन गर्ने उल्लेख गरेको छ। तर निर्वाचन आयोगले पुनः पत्र काटेपछि राजपाले विधान नै संशोधन गरेर आगामी वैशाख 7, 8 र 9 गते महाधिवेशनको तयारी थालेको छ। राजपाका शीर्ष नेतादेखि स्थानीय तहका नेताहरूसम्म महाधिवेशनको तयारीमा जुटेका छन्।
अहिले महाधिवेशन प्रयोजनको निम्ति साधारण र सक्रिय सदस्यता वितरण अभियानमा जुटेको छ। महाधिवेशनको लागि सबभन्दा महत्त्वपूर्ण पार्ट नै सदस्यता वितरण अभियान भएको हुनाले अहिले हामी पुरै पार्टी पङ्क्ति त्यही अभियानमा लागेका छौँ।
दुई दुई महिनामा संयोजक फेर्ने सक्रिय प्रणालीका अनुसार चलेको राजपामा महाधिवेशनपछि भने एकल नेतृत्वमा जाने र सङ्गठन अझ बलियो हुने नेताहरूको विश्वास छ।
हाम्रो राजनीतिक समितिले निर्णय गरिसकेको छ र हामी अब महाधिवेशन पश्चात चाहिँ एकल अध्यक्ष प्रणालीमा पार्टी जान्छ र पार्टी व्यवस्थित भएर अगाडि बढ्छ, एक ढिक्का भएर पार्टी अगाडि बढ्छ।
महाधिवेशनका लागि राजपाले सदस्यता वितरण पनि तीव्र पारेको छ। माघ 15 गतेसम्म मात्र बाँडिने भनिएको सदस्यता माघ मसान्तसम्म पुर्याइएको राजपाले जनाएको छ। क्यामेरामा साजन थापाका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।